नमस्कार साथीहरू, यति बेला तपाईले यो भिडियोमा देखिरहनु भएको यो सुन्दर पुल युरोपकै एउटा सुन्दर देश पोर्चुगल को राजधानी नजिकै रहेको पुल छ र यो पुल पोर्चुगललाई नर्दनदेखि साउदर्न भागमा जोड्नको निम्ति निर्माण गरिएको पुल हो। यो पुल सन् 1988 मा निर्माण भएको थियो भने त्यही वर्षको मार्च 29 तारिकबाट नै सर्वसाधारणहरूलाई खुल्ला गरिएको थियो। यो पुलको लम्बाइ करिब 7.5 माइल अर्थात् झन्डै 12 किलोमिटरभन्दा पनि लामो रहेको छ भने यो पुल निर्माण गरिसकेपछि पोर्चुगलकै एउटा ऐतिहासिक महत्त्व बोकेका व्यक्ति, जो ऐतिहासिक व्यक्ति छन्, त्यही आविष्कारक पनि भनौँ उहाँलाई, उहाँको नाम दिएको छ। उहाँको नाम दिएको छ भास्को the gamma भनेर यो पुलको नामाकरण गरिएको छ। उहाँले चाहिँ विशेष गरी युरोपलाई भारतसँग जोड्ने व्यापारिक ट्रेड मार्ग, यो जल यातायातको मार्गको विकास गर्नुभएको थियो र उहाँको त्यही सम्मानलाई नै लिएर उहाँको नाम दिएको छ यो पुललाई। यो पुल पोर्चुगलले आफ्नो राष्ट्रिय गौरवको रूपमा लिएको छ भने यो पुलले विश्व सामु पोर्चुगलको विकासलाई पनि एउटा उजागर गरेको देखिन्छ। उनीहरूले पनि त्यसै रूपमा लिन्छन्, एउटा राष्ट्रिय गौरवको आयोजनाको रूपमा लिएका छन्। र यो पुल निर्माण गर्न करिब झन्डै 3300 मजदुरहरूदेखि इन्जिनियरहरूको प्रत्यक्ष रूपमा सहभागी भएको थियो भने जम्मा यो पुल निर्माण गर्नलाई 18 महिना मात्रै लागेको थियो। यसले पनि यो देशको विकासलाई एउटा विश्व सामु बाहिर ल्याएको थियो। सन् 1988 मा पनि यत्रो लामो पुल त्यति छोटो समयमा निर्माण गरिसक्नु भनेको एकदमै राम्रो पक्ष थियो। र यो पुल निर्माण हुनु पूर्व यो यहाँ अर्को पुल नभएको भन्ने थिएन। योभन्दा अगाडि पुल एउटा थियो र त्यो पुलले यहाँको ट्राफिकलाई नधान्ने हुँदा आवत जावत गर्नलाई त्यो पुलले यहाँको ट्राफिकलाई नधान्ने भइसकेपछि यो पुल नयाँ पुल निर्माण गरिएको हो। यसरी हेर्दाखेरिमा यो पुलको यति छोटो समयमा विकास गरेको देख्दाखेरिमा हामीलाई चाहिँ हाम्रो देशमा बन्न लागेको राष्ट्रिय गौरवहरूको योजनाहरू देख्दा अचम्म लाग्छ। जुन चाहिँ वर्षौँ, दशौँ वर्ष, बिसौँ वर्षसम्म पनि एकदमै 25% 30% मात्रै काम भएर अल्झेर बसिरहेको हुन्छ। सामान्य 20-30 किलोमिटरको बाटो, 100 किलोमिटरको बाटो पिच हुनलाई होइन दशौँ वर्ष लाग्ने गर्छ। र युरोपमा चाहिँ यो ढङ्गको विकास, यति लामो पुल जुन चाहिँ 12 किलोमिटरभन्दा लामो पुल, यत्रो ठुलो नदी हेर्नु, समुद्र जस्तो नदी छ होइन, समुद्रसँग जोडिएको नदी हो। यसमा यो पुल बनाउनु सानोतिनो कुरा होइन, धेरै चुनौतीका बावजुद पनि यो बनायो होला। जब कि तपाईँले थोरै पनि बादल लाग्यो भने तपाईँले एउटा कुनाबाट अर्को कुनासम्म तपाईँले यो पुलको चाहिँ देख्न सक्नुहुन्न, यति लामो छ। यस्तो विकास देख्दा नेपालमा चाहिँ जुन खालको एउटा खालको प्रणाली छ, यो विकास निर्माणको हुन नसकेको, बन्न नसकेको प्रणाली छ, निकै एकदमै विदेशको विकास देख्ने बित्तिकै एउटा नमजा लाग्छ होइन। अब यस्ता राष्ट्रिय गौरवको योजनाहरूले देशलाई काम कति छिटो सक्ने, यस्ता कुराहरूले देशको नै एउटा खालको देशको विकास र देशको अवस्थालाई विश्व सामु उजागर गर्ने गर्दछ। अस्ति भर्खर भारतमा पनि एउटा रेकर्डै राख्यो होइन, 100 किलोमिटर पिच चाहिँ 100 घन्टामा निर्माण गरियो भनेर। अर्को छिमेकी हाम्रो चाइनातिर विश्व सामु नै एउटा विकासको नयाँ मोडल प्रस्तुत गरेको छ। त्यस्तै दक्षिणतिरको अर्को छिमेकीले त्यसरी नै विकासको लय समाइरहेको बेलामा हाम्रो देशमा भने अब राजनीतिक अस्थिरताका कारण भनौँ या प्रशासनिक जटिलता, विभिन्न कारणले गर्दाखेरिमा विकास निर्माण हुन सकिरहेको छैन। निकै नै दुःख लाग्छ होइन। यो भिडियो बनाइराख्दा हेर्नु हामी 100को स्पिडभन्दा माथि छौँ, करिब 120को स्पिडमा हुँदा पनि यो पुललाई पार गर्नलाई 5-7 मिनट लागिरहेको छ। त्यो देख्दा पनि अचम्म लाग्ने है, यति ठुलो पुल यति छोटो समयमा आजभन्दा करिब आजभन्दा पनि धेरै पहिला यसरी निर्माण गरिएको देख्दा चाहिँ युरोपको विकास कति अगाडि रहेछ होइन, अहिले कति अगाडि छ, हाम्रो देश कति पछाडि छ भनेर भन्ने जस्तो लाग्छ। हुन्छ साथीहरू, फेरि पनि अर्को भिडियोमा अर्को नयाँ कुरासँग फेरि नै जुट्नेछौँ। म सम्भव भएसम्म लिएर आउनेछु। तपाईँहरूलाई यो जानकारी राम्रो लागे लाइक, कमेन्ट, सेयर गरिदिनु होला। धन्यवाद।